www.majjakotv.com रमाइलो छ। यो हो नायक रमेश उप्रेतीको घर। हालसालै एक साँझ मज्जाको टिभी युनिट उनको घरमा पुग्दा उनी निकै बिन्दास भएर बसिरहेका थिए। निकै लामो समयपछि नेपाली फिल्म इन्डस्ट्रीमा कमब्याक भएका रमेश उप्रेती अभिनीत चलचित्र ब्रासलेट यही साताबाट प्रदर्शनमा आउँदैछ। चलचित्र रिलिजको सङ्घारमा एकदमै दौडधुपको बेला तपाईँ त घरमै हुनुहुन्छ नि रमेशजी? मज्जाको टिभीको प्रश्नमा उनी मुस्कुराउँदै भन्छन्, म र मेरो युनिटले गर्नुपर्ने सबै काम गरिसक्यौँ, अब ब्रासलेट हामीले दर्शकको जिम्मामा दिएका छौँ। एक समय नेपाली चलचित्र क्षेत्रमा आफ्नो छुट्टै स्थान बनाएका रमेश चलचित्र ब्रासलेटबाट निकै आशावादी देखिएका छन्।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामी अभिनेता रमेश उप्रेतीको निवासमा छौँ। यो हात्तीगौडा स्थित महाराजगञ्जबाट अलिकति यता आएपछि हात्तीगौडामा एउटा हाउसिङ छ, हाउसिङको यो एउटा हाउसमा छौँ हामी। यहाँलाई मजाको टिभीमा स्वागत छ।
धन्यवाद, नमस्ते दर्शकवृन्द। जति पनि मजाको टेलिभिजन टिभी हेरिरहनुभएका सम्पूर्ण मेरा प्रिय दर्शकहरूमा म कलाकार रमेश उप्रेती, नमस्कार।
लगभग यतिखेर अहिले रातको कति 8:45 भइरहेछ होइन। म एक घन्टा जति भयो होला हामीले खानपिन पनि गऱ्यौँ। अनि म आउँदा भर्खर आएँ भन्दै हुनुहुन्थ्यो तपाईँले, व्यस्तता धेरै नै छ है हिजो।
स्वाभाविक हो, अहिले एउटा परीक्षा दिएको छु, त्यसको परिणाम लगभग लगभग आउने बेला भएको छ। त्यो परिणामको जुन किसिमको चाहिँ एउटा मनमा एउटा कौतूहलता, एउटा एक प्रकारको डर, एक प्रकारको त्रास र आफ्नोले त्यो हुँदाहुँदै पनि, यद्यपि त्यो हुँदाहुँदै पनि आफूले गर्नुपर्ने एउटा चाहिँ कर्तव्य त्यसको गर्नै पर्छ। अनि त्यसले गर्दा अलिकति व्यस्तता चाहिँ बढेको छ।
फिल्म ब्रासलेट यही भदौ 17 गतेदेखि एउटा आउँदैछ। मनमा कौतूहलता छ कि डर छ कि के छ, एक्साइटमेन्ट छ कि अथवा निराशपन त पक्कै पनि छैन होला होइन, के चाहिँ खेलिरहेको छ यतिखेर मनमा?
एक्साइटमेन्ट यस अर्थमा छ कि आफूलाई पनि धेरै समयको ग्यापपछि सिल्भर स्क्रिनमा देख्दैछु होइन। एक्साइटमेन्ट एउटा मात्रै हो, बाँकी धेरै मात्रामा चाहिँ डर छ। डर चाहिँ यस अर्थमा छ कि दर्शकले रमेश उप्रेतीलाई कुन रूपमा बुझिदिने हो। विगतमा मलाई जुन माया मैले उहाँहरू पाएको थिएँ त्यो मायाले निरन्तरता पाउँछ कि पाउँदैन, त्यहाँ छ एउटा प्रश्नवाचक चिन्ह। त्यसले गर्दा ती यावत कुराहरूले गर्दाखेरि मेरो चाहिँ अहिलेको दिन चाहिँ एकदमै डर र चाहिँ बढी एकदमै चिन्तित भएर चाहिँ बितेको छ। यद्यपि विश्वास छ मलाई, किनभने जब जब मलाई उहाँहरूको दर्शकहरूको चाहिँ, किनभने जहिले पनि भन्ने गर्छु, दर्शक नै मेरो लागि सर्वेसर्वा हुन्, भगवान् हुन्। कुनै पनि कलाकार जबसम्म दर्शकको साथ पाउँदैन, उहाँको हृदयमा बस्न सफल हुँदैन, त्यो एउटा सफल कलाकार हुनबाट वञ्चित हुन्छ। त्यसले गर्दाखेरि हिजोको दिनमा जब जब मलाई एकदमै दर्शकको आवश्यकता पर्यो, उहाँहरूले एउटा पिलरको एउटा ब्याकबोन भएर मलाई सपोर्ट गर्नुभयो। त्यो उदाहरण, त्यो उदाहरण गर्दाखेरि पनि आजको दिनमा चाहिँ कता कता मेरो मनमा चाहिँ एउटा आत्मविश्वास छ कि प्रवासी जिन्दगी बिताएर यो रमेश उप्रेती फर्क्यो, हाम्रै मायाले गर्दाखेरि नै फर्किएको हो। यद्यपि उसले चाहिँ आफ्नो स्वार्थ खोज्थ्यो भने अमेरिकाको लाइफ त्यति नराम्रो त थिएन, तर हाम्रो मायाले गर्दाखेरि, नेपाली फिल्मको मायाले गर्दा, इन्डस्ट्रीको मायाले गर्दा, नेपाली दर्शकको मायाले गर्दा यो मान्छेले आफै सबै कुरा छोडेर फेरि फर्केर एउटा प्रयास गरिरहेको छ। सेकेन्ड इनिङ उसको सुरु गरेको छ। यो बेलामा चाहिँ हामीले उसलाई चाहिँ 2-3 घन्टाको फिल्म हेरिदिएर साथ दियौँ भने उसलाई अझै 25-30 वर्ष काम गर्ने एउटा ऊर्जा मिल्छ कि भन्ने कुरा चाहिँ म माथि एउटा चाहिँ पोजिटिभ कुराहरू भाइब्रेट भएको छ।
भनेपछि अब लामो समयको अमेरिका बसाइलाई छोडेर नेपाली दर्शकको मायालाई आत्मसात गर्न आउनु भएको छ। पक्कै पनि दर्शकहरूले त्यो तपाईँलाई माया फिर्ता दिनुहुन्छ भन्ने मलाई लाग्छ। ब्रासलेट सफलताको शुभकामना। हामी मजाको टेलिभिजनमा छौँ र तपाईँको घरमा छौँ विशेष गरी होइन। यस्तो अवसर कमै मात्र मिल्छ, समय पनि कमै मिल्छ, त्यही भएर अलिकति मजाको पारिवारिक घरयासी कुरा गरौँ। कति वर्ष भयो बिहे गर्नुभएको?
लगभग लगभग 9 वर्ष उनलाई।
9 वर्ष भयो है। 9 वर्ष भइसक्यो। भाउजूलाई अझै पनि लुकाएर राख्नु भएको छ फ्रेममा। भाउजू त आउँछु भन्दै हुनुहुन्थ्यो, तपाईँले चाहिँ पर्दैन पर्दैन भन्नुभयो कि?
होइन, किनभने हरेक सफल पुरुषको पछाडि एउटा महिलाको हात हुन्छ। त्यसै कारण जो हात मेरो पछाडि छ त्यसलाई एक्सपोज नगरौँ भन्ने मेरो पनि चाहना हो।
हात दुइटै छ भाउजूको।
दुइटै छ।
भनेपछि के छ अब 9 वर्षे वैवाहिक जीवन कतिको मजाको छ अथवा बिचमा कतिको बेला बखत नमजा पनि भयो अथवा केही त्यस्तो के छ? कसरी सर्टकटमा यो 9 वर्षे जीवनलाई सम्झिँदा चाहिँ कसरी सम्झनुहुन्छ?
होइन, एउटा सम्बन्धलाई निरन्तरता दिने क्रममा कहिलेकाहीँ, किनभने सम्बन्ध बिगार्न समय लाग्दैन, बनाउन एकदमै समय लाग्छ, घर बनाउन समय लाग्छ, भत्काउन त तुरुन्तै भत्किन्छ भने जस्तै एउटा सम्बन्ध बनाउन र त्यसलाई मेन्टेन गर्ने क्रममा धेरै कुराहरू कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। पक्कै पनि एउटा परिवार एउटा घरको छतमुनि बस्दाखेरि जीवनमा नोकझोक त भइ नै हाल्छ, तर जहाँ माया हुन्छ त्यहाँ चाहिँ, जहाँ माया हुन्छ त्यहाँ चाहिँ नोकझोक पनि हुन्छ। त्यो कुरालाई मैले र मेरो परिवारले पोजिटिभ बुझेको छौँ। त्यसले गर्दा हाम्रो जीवनको यात्रा, वैवाहिक यात्रा यहाँसम्म आएको हो। होइन, हामीले आफ्नो स्वार्थलाई हेर्ने, आफ्नो चाहनालाई मात्रै ध्यानमा राख्ने हो भने त यो कसैको पनि मन लाग्दैन। अहिलेको यो चाहिँ अवस्थामा चाहिँ कसैको पनि वैवाहिक जिन्दगी चाहिँ टिकाउ हुँदैन। काहीँ न काहीँ कुनै न कुनै मोडमा गएर हामीले चाहिँ एउटा सम्झौता गर्नुपर्छ। सम्झौता भनेको आफ्नो चाहना, आफ्नो इच्छा आकाङ्क्षालाई दबाउने मार्ने होइन। त्यो चाहिँ के छ भने परिवारलाई निरन्तरता दिनको लागि, परिवार बिना मान्छे कम्प्लिट हुँदैन। त्यसकारण आफ्नो घर जहाँ आफै बाहिर हजार जस्तो अघि म आएँ थकित भएर घरभित्र आउँदा मलाई आनन्द महसुस हुन्छ। अब मेरो घरमा आउँदा मेरो श्रीमतीको चाहिँ अनुहारमा एकदम त्यो प्रकारको चाहिँ त्यो एक्सप्रेसन देखेँ भने त मलाई नमजा लाग्छ। भने जस्तै एउटा परिवार चल्न र बन्नको लागि ठुलो एउटा चाहिँ दुवै साइडबाट हस्बेन्ड वाइफले नै एक प्रकारको चाहिँ एउटा त्याग र एउटा कन्ट्रिब्युसन गर्नुपर्छ जस्तो लाग्छ मलाई। तर मैले 9 वर्षलाई फर्केर हेर्दा चाहिँ थाहै भएन, किनभने हामी बिहा गऱ्यौँ अमेरिकामा अनि धेरै स्ट्रगल गऱ्यौँ हामीले त्यहाँ। त्यसले गर्दा हाम्रो जिन्दगीमा धेरै स्ट्रगलमा बितिरहेछ। अहिले पनि म स्ट्रगल गरिरहेको छु, मैले स्ट्रगल गरिरहेको छु पुनः आफ्नो करियरलाई ब्याक गराउनु लागि, दर्शकको मनमा फेरि बस्नको लागि मैले स्ट्रगल गरिरहेको छु। अनि मैले स्ट्रगल गर्दा गर्दै क्रममा चाहिँ मेरो वाइफलाई पनि चिन्ता छ। यसको मतलब यो होइन कि म स्ट्रगल गरिरहेको छु, मलाई स्ट्रेस छ अनि ऊ चाहिँ हाँसिरहेको छ भन्ने होइन, मलाई भन्दा बढी उसलाई स्ट्रेस छ, किनभने मेरो लागि भनेर ऊ पनि यहाँ छ। भनेपछि उसले चाहेको, हस्बेन्डले चाहेको कुरा पुरा होस्, उसको सफलतामा नै म खुसी हुन्छु भन्ने उसको पनि चाहना हुन्छ। यावत कुरा धेरै कुरा छन् एउटा परिवार, कम्प्लिट परिवार र परिवारलाई एउटा बिन्दुसम्म पुर्याउनको लागि त धेरै कुराहरूमा सम्झौता गर्नुपर्छ।
तपाईँले थुप्रै फिल्महरू खेल्नुभयो, फिल्ममा थुप्रै नायिकाहरू अपोजिटमा थिए होइन? तपाईँको अपोजिटमा थुप्रै नायिकाहरू नाचे, रोमान्स पनि भयो। अब किन हिरोइन त्यतिखेरको समयमा हिरोइनसँगको विवाह चाहिँ किन असम्भव भयो? हाम्रो भाउजू एकदमै राम्री भाउजू, सुन्दरी भाउजू पाउनु भएको छ होइन, त्यो हिरोइनसँग चाहिँ किन मिलेन त्यतिखेरको जुन वैवाहिक अवसर भनौँ न, किन लागेन मन त्यतातिर?
होइन, यस्तो मेरो सिम्पल बुझाइ के छ भने म सिनेमामा काम गर्छु, म सिनेमाबाट टाढा हुन सक्दिनँ, त्यो मलाई थाहा छ। त्यो खै केही वर्ष जीवनलाई मैले एडिट गरेर फालिदिनु हो भने मेरो जीवन वन्डरफुल छ जुन अमेरिकामा बसेँ। किनभने म यो चिज मलाई मेरो पार्ट मेरो शरीरबाट अलग गरिदिनु भने रमेश उप्रेती नथिङ, किनभने सानो उमेरदेखि नै उसले यो क्षेत्रमा काम गर्यो, मसँग अरू कामको अनुभव छैन। एउटा बाँच्ने लहर, एउटा बाँच्ने चाहना, म केमा जिन्दगी बिताउन सक्छु र केमा खुसी हुन्छु भन्ने त्यो एउटै चिज हो, त्यो सिनेमा। त्यसकारण सिनेमा जब म आफ्नो सिनेमामा बिहान, किनभने अहिले पो म एउटा सिनेमा गरिरहेको छु, कुनै दिन यस्तो थियो जसमा मसँग 1 घन्टा टाइम हुन्थेन। भोलि मेरो कार्यव्यस्तता बढ्यो भने होइन, म आफू मेकिङ पनि गर्दैछु, त्यसले गर्दा सिनेमामा विभिन्न किसिमको काम, रात दिन काम गर्नुपर्ने हुन्छ, सुटिङ गर्नुपर्ने हुन्छ, सुटिङलाई प्रिपेरेसन हुन्छ, पोस्ट प्रोडक्सन काम हुन्छ, लोकेसन हुन्छ, त्यसपछि रिलिजको मतलब वर्षौँ दिनसम्म त्यो व्यस्तता बढ्छ। अब श्रीमती पनि फेरि त्यही पेसामा भएपछि त त्यो घर त स्पोइल हुन्छ नि। त्यसकारण मैले आफ्नो कामलाई हेरेर म कुन पेसामा छु र त्यो पेसामा कमाइभन्दा पनि व्यस्तता कति छ भन्ने कुरा मलाई राम्रोसँग थाहा भयो। त्यसले गर्दा दुवैजना मान्छे एउटै पेसामा भयो भने घर परिवार राम्रो हुँदैन।
भन्ने लाग्यो तपाईँलाई?
भन्ने लागेर मैले चाहिँ त्यो सोचेर सायद होला मैले हिरोइनलाई त्यतातिर मनमै आएन।
भनेपछि आए पनि आँखा अलि टाढा गर्नुभयो।
होइन, टाढा गरिनँ। एउटा काम गर्ने क्रममा त डेफिनेटली जब म मेकअप गरेर एउटा सेटमा गएर एउटा क्यारेक्टरलाई आफूभित्र अब्जर्भ गर्थेँ, त्यसपछि त म आफ्नो एकदम फिलको साथ काम गर्ने पऱ्यो, किनभने त्यहाँ अलिकति हेजिटेट अप्ठ्यारो मान्ने भयो भने त तपाईँको त्यो अभिनय त वास्तविकता देखिँदैन, किनभने त्यो त वास्तविकता त देखाउनु पऱ्यो नि अडियन्सलाई। त्यसकारण त्यो काम गर्ने अवधिभर त चाहिँ एकदमै घुलमिल हुने, एकअर्कामा चाहिँ एकदम नजिक हुने, इन्टरेक्सन गर्ने, कसरी हुन्छ क्यारेक्टरमा चाहिँ जीवन्त ल्याउने, यो ल्याउनको लागि पनि हामी ज्यादै घुलमिल हुनुपर्छ। त्यो अब हिरोइन आउने नबोल्ने, हिरो आउने नबोल्ने, अनि लभ सिन छ, अनि लभ सिन कहाँबाट फिल आउँछ? त्यस कारण त्यसमा चाहिँ त्यो वास्तविकता देखाउनलाई पनि, त्यसमा चाहिँ ज्यान डाल्नको लागि पनि त हामी अलिकति नजिक त हुनुपर्थ्यो। तर त्यो सम्बन्धलाई हामीले खालि आफ्नो पेसासम्म मात्रै सीमित राख्ने हो। त्यसलाई चाहिँ त्यो सम्बन्धलाई, सिनेमाको सम्बन्धलाई कसैलाई पनि घरसम्म ल्याउनु हुँदैन जस्तो मलाई लाग्छ।
भनेपछि अब नभएको कुराको किन लामो कुरा गरिरहने होइन।
ओके,
अब भाउजूसँगकै माया प्रेमको कुरा गरौँ। कति समय चल्यो तपाईँहरूको माया प्रेम? हुन्छ, त्यहीँ राखिदिनु हुन्छ नि।
त्यही हो।
Thank you दाइ।
अनि यो चाहिँ मेरो यहाँको हिरोै हो।
एकदमै मिठो बनाउनु रहेछ उहाँले।
अनि यो चाहिँ लगभग हाम्रो हिडन रिलेसन चाहिँ 3 वर्ष 4 वर्ष रह्यो होला।
हिजन भनेको किन किन फ्ल्यास गर्नु भएन?
होइन, समय त्यति सापेक्षित थिएन त्यतिखेर होइन। अनि म एउटा चाहिँ अब हामीलाई सिनेमा कर्मी मान्छेलाई नौटङ्की भन्ने टाइपको, जसको चाहिँ अहिलेसम्म पनि करियर छैन। किन यस भनिरहेको छु भने म वर्षमा जतिखेर मैले काम गर्थेँ, जतिखेर म व्यस्त हुन्थेँ, त्यतिखेर मैले 15, 14, 15, 16वटा सिनेमा वर्षमा खेल्थेँ, तर पनि मेरो भविष्य चाहिँ अन्यल थियो, भनेको करियर सिक्योर थिएन। त्यसकारण करियर सिक्योर नभए मान्छेलाई कसैले पनि आफ्नो चेलीबेटी चाहिँ जो एउटा चाहिँ राम्रै घरानाको हुन्छ त्यो चाहिँ दिने भन्ने कुरा त सम्भवै थिएन। त्यसले गर्दा हामीले हिडन रिलेसन राख्नु पऱ्यो। हिरो त भइयो होइन, तर फिनान्सियली पनि त अलि सिक्योर त हुनु पऱ्यो। नेपालको बजार, हामी नेपाली फिल्ममा काम गर्छौँ, हामी नेपाली, त्यो माथि पनि नेपाली फिल्मको हिरो कलाकार भएर अनि टन्न प्रोपर्टी जम्मा गर्ने, ब्याङ्क ब्यालेन्स गर्ने, एउटा चाहिँ राम्रो गाडी, राम्रो घर, ब्याङ्क ब्यालेन्स, प्रपर्टी, यो सबै सपना थियो। हामी त्यो कुरा, त्यो तृष्णालाई चाहिँ, त्यो किसिमको एउटा डिजायरलाई चाहिँ हामी सिनेमामा एक्टिङ गरेर मेटाउँथ्यौँ। पक्कै पनि वा हिरो धनी केटा भएपछि मलाई पनि मजा लाग्यो, त्यो चट्ट गाडी चढ्यो, अब बङ्गलोमा गयो होइन। अनि एकछिन त्यो खेल्दाखेरि पनि आफूलाई हेर्दा पनि एटलिस्ट त्यो आफ्नो नहोला ब्याङ्क ब्यालेन्स भनेर डायलग बोल्यो होइन, तर त्यो यथार्थमा त्यो सम्भव थिएन। त्यसले गर्दा अलिकति एउटा मान्छे एउटा आफ्नो चेलीबेटीले दुःख नपाओस् भने त पक्कै पनि हर मान्छेको प्यारेन्ट्समा त्यो किसिमको सोच आउनु, त्यो डेभलप हुनु राम्रो कुरा हो। त्यो भएर पनि अलिकति हामीले चाहिँ हाम्रो दुवै म्युचुअल अन्डरस्ट्यान्डिङमै हामीले अलिकति त्यो रिलेसनलाई चाहिँ त्यति फ्ल्यास आउट गरेनौँ। 2-3-4 वर्ष जस्तो हामीले त्यो कुरालाई हामीले अलिक गोप्य नै राख्यौँ। मैले पनि चाहिनँ, किनभने भोलि बिहा होला नहोला कसैको छोरी चेलीबेटीलाई मैले बजारमा ल्याएँ, किन मसँग चाहिँ जोडिएको मिडिया हुन्छ, भोलि मेरो कुनै पनि एउटा गलत एक्टिभिटिजले कसैको जीवनमा चाहिँ कुनै किसिमको चाहिँ नकारात्मक प्रभाव नपरोस् भन्ने मेरो आफ्नो बुझाइले गर्दाखेरि मैले चाहेर पनि कसैलाई बाहिर मिडियामा ल्याउन चाहिनँ। त्यसले गर्दाखेरि पनि हामीले केही वर्ष चाहिँ गुपचुप राख्नु पर्यो।
हाम्रो तपाईँले भन्नुभयो भाउजू चाहिँ अलिकति भाउजूको एक लेभल बनिसकेको थियो, मेरो बन्न बाँकी थियो, त्यही भएर हामीले प्रेमलाई चाहिँ गुपचुपै राख्नुपर्ने भन्नुभयो होइन। अनि तर भन्नेहरू के भन्छन् भने रमेश उप्रेतीले चाहिँ माया आफ्नो ठाउँमा छ, माया नभइकन अहिले तपाईँले भन्नुभयो वैवाहिक सम्बन्ध 10-9 वर्षसम्म कायम रहन सक्दैन, तर रमेश उप्रेतीले चाहिँ खानदान पनि हेऱ्यो है भन्छन्, के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, म कहिले पनि भन्नेको पछि लाग्दिनँ। मलाई थाहा छ मैले के गर्नुपर्छ, मलाई थाहा छ मेरो जिन्दगीलाई मैले कसरी अगाडि ड्राइभ गर्नुपर्छ। त्यति क्षमता आफूले आफूलाई चाहिँ इभ्यालुएसन गर्ने क्षमता ममा छ। अरूले मेरो जिन्दगीको बारेमा जजमेन्ट गरेर सक्दैन, त्यसकारण त्यो राइट अरूमा छँदा पनि छैन। तर डेफिनेटली म पब्लिक फिगर भएको हुनाले केही न केही व्यक्तिहरूले त्यो किसिमको चाहिँ दुस्साहस भनौँ त्यसलाई अझै गर्नुभयो होला, त्यसलाई मैले नेगेटिभली लिँदिनँ। एनिवे thank you उहाँहरूलाई, उहाँहरूले मलाई जसरी बुझिदिनु भयो। तर अब एउटा बिहा भन्ने कुरा सबै हर मान्छेले आफ्नो एउटा चाहिँ सोच हुन्छ, अब त्यसमा खानदानी हेर्ने भन्ने कुरा होइन, त्यो बाइदवे त्यस्तो भएको हो, मेरो जीवनमा आयो। त्यो खानदानी आएर मैले चाहिँ रिलेसनलाई लुगाउनु पऱ्यो, किनभने म चाहन्न मेरो कारणले कसैको खानदानमा एउटा किसिमको चाहिँ दाग लागोस्, मैले चाहिनँ पनि त्यो। भोलि बिहा एउटा सम्बन्ध हुँदैमा बिहा हुन्छ भन्ने पनि होइन। त्यो कारणले पनि मैले अलिकति त्यसलाई प्रिटेन्ड गरेर अलिक गुपचुप राखेको हो। तर अब खानदानै हेरेँ भन्ने कुरामा चाहिँ म त्यति सहमत छैन।
झुटा हो, झुटा, यसलाई नलम्ब्याउँ होइन।
त्यो झुटा म सहमत छैन।
भाउजूले भन्दै हुनुहुन्थ्यो अघि तपाईँहरू, भाउजू मैले के सोधौँ दाइलाई भन्दाखेरि भन्दै हुनुहुन्थ्यो तपाईँहरू डेटिङ चाहिँ कसरी जानुहुन्छ है भनेर सोध्नु न भनेर भन्दै हुनुहुन्थ्यो। सम्झने हो त्यो रमाइला पलहरू, डेटिङ कसरी जानुहुन्थ्यो त्यो भाउजूले पनि यो सम्झन खोजेपछि छोटकरीमा सम्झौँ न त।
होइन, अब मलाई थाहा छ त्यो दिनहरू, किनभने ऊ अलि फ्यामिलीको अलि प्याम्पर टाइपको, सबले माया गर्ने होइन, दाइहरूले अत्यन्तै माया गर्ने बहिनी। अनि अब म एउटा चाहिँ पब्लिक सेलिब्रेटी, मलाई पनि चिन्नुहुन्थ्यो त्यतिखेर दर्शकहरूले। अनि हामी जहिले पनि भेट्दा ऊ एकदम ऊ चाहिँ मास्क लगाएर आउँथ्यो होइन, पुरा एकदम मास्क लगाएर गाडी पनि दरबार मार्गमा पार गरेर। अनि हामी कहिलेकाहीँ म चाहिँ उसलाई चाहिँ उसको गाडी दरबारमा पार गर्थ्यो, अनि म चाहिँ उसलाई लिनलाई कहिलेकाहीँ तिनकुने पुग्थेँ, कहिले कहाँ, त्यो त मतलब अलिक टाढा, ताकि अरू उहाँ उसको परिवारले नदेखोस् भनेर हामी त्यसरी पनि भेट्यौँ होइन। तर त्यो एउटा रमाइलो पल हो, त्यसलाई मैले जहिले पनि एउटा चाहिँ जीवनको एउटा चाहिँ मेमोरेबल डेहरूमा चाहिँ राख्छु, किनभने ती दिन फेरि फर्किँदैनन् होइन। जहिले पनि जुन दिन जे घटना घट्छ, जानेर होस् अन्जानमा होस्, त्यो कुरा मेरो जीवनमा चाहिँ एउटा अविस्मरणीय एउटा मानस पलटमा रहिरहन्छ। त्यो कुराबाट मलाई कहिले पनि गिल्ट हुँदैन, किनभने म बच्चा थिइनँ। सो जीवनमा मैले जे गरेँ आफूले बुझेर गरेँ। मैले कहिले पनि जानेर होस् अन्जानमा होस् कसैलाई पनि मैले चित्त दुखाइनँ र कसैलाई पनि ठोस पुर्याइनँ मैले। र आज पनि मेरो सोच कहिले पनि त्यो छैन र म कदापि म त्यो हुँदा पनि हुँदैन। बरु म आफू दुखी हुन्छु, म अरूलाई दुःख दिन्न, म आफू रुन्छु, अरूलाई हँसाउँछु। मेरो पेसा पनि त्यस्तै छ। त्यसकारण जुन रमेश उप्रेती बाहिर देखिन्छ त्यो भित्रको रमेश उप्रेती अर्कै छ है। त्यो सायद बहुत कम मान्छेले बुझ्यो होला, मलाई सायद बुझ्ने मान्छे होला नहोला जस्तो पनि लाग्छ।
नबुझ्नेहरूलाई छोटकरीमा कस्तो चाहिँ छ त रमेश उप्रेती भनिदिने हो दुई वाक्यमा।
त्यो शब्दमा छैन, त्यो शब्दमा आउँदैन त म कस्तो छु भनेर भन्ने। जस्तो मलाई मेरो बुझाइ मलाई बाहिरी साथीभाइहरूले चाहिँ रमेश उप्रेती अलि रुड छ, अलि घमण्डी छ, अलि ठाडो मिजाजको छ, अथवा अलि रमेश उप्रेती एकदम टेन्सन हुँदैन, ऊभित्र धेरै भावुक छैन त्यो मान्छे, त्यसलाई पीडै हुन्न, त्यो चिन्ता लिँदैन। तर यी सबै कुरालाई मैले मेटाउँछु, म आउन दिन्न फेसमा, किन यो कुरा हर मान्छेभित्र एक प्रकारको जीवन त हुन्छ, अर्को यथार्थ त अर्कै हुन्छ। तर मैले आफ्नो फेसमा चाहिँ त्यो रिफ्लेक्ट गर्न दिन्न, किनभने म पुनः फेरि मान्छे भएर जन्मिन्न। मलाई एकचोटि उपहार हो यो जीवन, भगवान्ले दिएको एउटा उपहार हो। त्यस कारणले पनि म के बुझ्छु भने मैले जे जे गर्न मलाई भगवान्ले दुनियाँमा पठाउनु भएको छ, पक्कै पनि मलाई 18-19 वर्षको उमेरमा मलाई चलचित्र क्षेत्रमा घचेटिदिइसकेपछि तँ सिनेमै खेलेर जिन्दगी बिता भने जस्तो मलाई लाग्छ। किनभने आजसम्म पनि जस्तो अमेरिकामा गएँ, धेरै कामहरू गरेँ, सानोभन्दा सानो काम गरेँ, कामलाई कहिले पनि मैले हेलचेक्र्याइँ गरिनँ, कामलाई रिस्पेक्ट गरेको देशमा पुगेँ म, त्यहाँ जे काम पनि गरेँ। तर मेरो दिमागमा जे गर्दाखेरि पनि सिनेमा बाहेक अरू केही आएन, अनि म बस्नै सकिनँ। कारण त्यो हो, मैले अमेरिका ब्युटिफुल छ, त्यहाँ बस्ने मान्छेहरू एकदम खुसी छन्, तर म खुसी भएन। त्यो मेरो व्यक्तिगत कुरा हो। कारण किन म सिनेमा बाहेक अरू म के गर्नै सक्दिनँ भन्ने मलाई लाग्यो। यो बाहेक मेरो जिन्दगी नै सिद्धियो जस्तो भयो मलाई। त्यसले गर्दा म चाहिँ फर्केर आएँ। तर म भित्रको एउटा कलाकार पनि भएर होला, कलाकार अलि भावुक पनि हुन्छ अलिकति होइन, अरूभन्दा नर्मल्ली मान्छेहरू जस्तो एकदमै महत्त्वकाङ्क्षी मान्छेहरू कलाकार हुन सक्दैन, किनभने त्यति सफिसियन्ट इन्कम हुँदैन। तर म जीवनमा चाहिँ हर चिज मलाई मन लागेको कुरा गर्छु, तर मजाले गर्छु।
जे गर्छु मजाले गर्छु।
जस्तो मजा टिममा मैले मजाले गफ गरिरहेको छु अहिले भने त म जे गर्छु दिल खोलेर गर्छु। मलाई एउटा कुरा चाहिँ म मेक स्योर के गर्छु भने मैले कसैलाई पनि हानि नोक्सानी नपुर्याउँ, तर म आफ्नो जीवन त बाँच्न पाउँछु नि। अरूलाई हानि नोक्सानी नपुर्याएर म आफ्नो जीवन त बाँच्न पाउँछु।
अनि तर तपाईँलाई एकाधले त्यस्तो भन्ला नि, तर थुप्रैले रमेश उप्रेती चाहिँ नहुने नै छ भन्छन् होइन।
ए हो, होइन, मलाई हिजो म हिमालय टेलिभिजनमा मेरो इन्टरभ्यू थियो, त्यहाँ मलाई थुप्रैले भने रमेश दाई एकदमै ग्रेट मान्छे भने खुसी लाग्यो, अब मलाई चिन्न थालेछन् भन्ने जस्तो लाग्यो। हिजो दिनमा सम्झिन थालेछन्, बुझ्न थालेछन् भन्ने जस्तो लाग्यो।
चिन्न थालेछन्, सम्झिन थालेछन् भन्नुहोस्।
हिजो दिनमा चाहिँ मैले जहिले भन्ने गर्छु, म अलि स्पष्ट बोल्छु, तपाईँलाई अहिले तुरुन्त सुन्दा नमिठो लाग्ला, तर फाइनल्ली यो तितो सत्य हो। तर कुनै दिन तपाईँले मलाई माया गर्नुहुन्छ, किनभने मसँग एउटै फेस छ। त्यस कारणले गर्दा म कसैलाई पछाडि केही पनि भन्दिनँ, जे मनमा लाग्यो तपाईँ कुनै कमजोरी देखेँ भने भनिदिन्छु। त्यो के हो भने आफू तपाईँभन्दा म एजमा सिनियर छु, पक्कै पनि तपाईँभन्दा 4 10वटा भोटो मैले फटाएको छु भनेपछि मैले जानेको कुरा तपाईँलाई हावामा उचाल्ने होइन नि त।
यथार्थ यो है, यस्तो गर्नु भने त्यो राम्रो हो। त्यो एकैछिनमा मान्छेलाई चित्त दुख्ला, तर भोलिपल्ट उसले रियलाइज गर्छ ए भनेको कुरा ठिक रहेछ भनेर। त्यो नेचरले गर्दा अलिकति सुरुको दिनमा मैले अलिकति हार्ड टाइम फेस गर्नु पऱ्यो, तर फाइनल्ली अहिले त्यस्तो छैन। अब अहिले म मेच्योर्ड पनि भइसकेँ होइन। अहिले मलाई बुझ्ने समाज, मलाई बुझ्ने फिल्म इन्डस्ट्री फरक छ। हिजोको दिनमा मलाई बुझ्ने समाज र फिल्म इन्डस्ट्री फरक थियो, त्यसले गर्दा मैले अलिकति हार्ड टाइम भोग्नु पऱ्यो। तर आज राम्रो छ। आज मलाई धेरै साथीभाइहरूले माया गर्नुहुन्छ, चिन्नुहुन्छ। दर्शकहरू त हिजो पनि माया पाएको थिएँ। अब आज अब चाहिँ के हुन्छ भन्ने कुरा अब 17 गते थाहा हुन्छ।
दर्शकले तपाईँको लागि माया एकदम सञ्चित गरेर राख्नु भएको छ, त्यो चाहिँ भदौ 17 गते एकदम पोकै नै फुकाउनुहुन्छ।
होइन, अचम्म लाग्छ मलाई अचम्म लाग्छ म कति लक्की रहेछु भनेर। किनभने म फेसबुकमा हेर्छु, उहाँहरूले मेरो लागि भनेर प्रे गर्नुभएको छ, भगवान्सँग चाहिँ म गणेशकोमा चाहिँ 108 लड्डु चढाउँछु भन्नुभएको छ। त्यो दिन म शुक्रबार दिन कुनै के कसको चाहिँ व्रत बस्छु भन्नुभएको छ। मलाई यति धेरै मान्छेहरूले मलाई माया गर्नुभएको छ, विस गर्नुभएको छ, चिन्ता नगर्नुहोस् हामी सबै तपाईँको साथमा छौँ भन्नुभएको छ। एउटा कलाकारलाई एउटा यति लामो समयपछि कमब्याक हुन लागेको कलाकारलाई योभन्दा ठुलो चाहिँ एउटा चाहिँ स्ट्रङ पोइन्ट केही हुँदैन। त्यसले गर्दा म त्यति निराश चाहिँ छैन। अब यो त सिनेमा पछि 17 गते रिलिज हुन्छ, मैले माया चाहिँ धेरै पाएको छु।
जस्तो सिनेमाको लागि सफलताको कामना गर्ने दर्शक त छँदैछन्, अझै पनि भनौँ तपाईँ यङ नै हुनुहुन्छ होइन, अझै पनि रमेश तपाईँको लागि चाहिँ म आजीवन के भन्छ अब कुमारी नै बस्छु भनौँ भन्ने खालको चाहिँ छ कि छैन?
होइन, त्यस्तो चाहिँ मैले पाएन। तर कति ठाउँमा मैले जाने क्रममा मैले के पाएँ भने, सुटिङ जाने क्रममा, विभिन्न ठाउँमा जाने क्रममा, जस्तो पूर्वाञ्चलमा जाने क्रममा चाहिँ मैले के मान्छेहरू भेटेँ भने, तपाईँ जब मैले होस सम्हालेँ, जब मैले तपाईँलाई देखेँ, मेरो सपनाको राजकुमार तपाईँ नै हो। तर मैले बिहा गरेको छु, तर मेरो आइडल पर्सन चाहिँ, आइडल हिरो चाहिँ तपाईँ नै हो भन्ने चाहिँ मैले थुप्रै मान्छे भेटेँ। मैले मलाई खुसी thank you पनि भनेँ होइन, किनभने मैले यति माया पाएँ तपाईँहरूबाट, तपाईँले एटलिस्ट मलाई आइडल हिरो बनाउनु भयो होइन, त्यो पनि एउटा ठुलो कुरा हो है। त्यो माया सब बिरलै मान्छेले कम पाउँछन्। कसैले आफ्नो चाहिँ जीवनमा चाहिँ आइडल हिरो बनाएर सजाउनु भनेको त ठुलो ठुलो कुरा हो। त्यस कारण म यही कार्यक्रम मार्फत सम्पूर्ण ती दर्शक श्रोताहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। ज्यादै भाग्यमानी ठानेको छु मैले आफूले आफूलाई।
जस्तो अमेरिका तपाईँ लामो समय बस्नुभयो, अमेरिका बस्दा पक्कै पनि तपाईँले नेपाली संस्कार, नेपाली पन, नेपाली खाना र दर्शकको माया मिस गर्नुभयो होला। तर अहिले अमेरिकाबाट तपाईँ नेपालमै सेटलमेन्टको लागि आउनु भएको छ। अहिले चाहिँ तपाईँले अमेरिकाको एकदमै मिस गरेको कुरा के हो?
अमेरिकामा यो होइन कि म नेपालमा नहुँदा अमेरिकामा हुँदा खालि नेपाली अडियन्सको मात्रै माया मिस गरेको होइन। मलाई माया त मैले त्यहाँ बस्ने अडियन्सबाट पनि पाएको थिएँ, त्यहाँ पनि नेपाली नै हुनुहुन्छ। मलाई कतिजना मान्छे म जहाँ काम गर्थेँ त्यहाँ बाहिर बसेर मलाई हेर्न आउनुहुन्थ्यो, मलाई भेट्ने जति पनि भेट्नेहरूले मसँग अटोग्राफ लिनुहुन्थ्यो, फोटो खिच्नुहुन्थ्यो। कतिले मेरो शुभचिन्तन दाइ तपाईँलाई हामीले पर्दामा देख्यो, आज यहाँ प्रत्यक्ष देख्दा खुसी लाग्यो, त्यो पनि व्यक्त गर्नुहुन्थ्यो। किनभने त्यहाँ पनि नेपाली कम्युनिटी छ, नेपाली समाज छ त्यहाँ। अहिले धेरैभन्दा धेरै मान्छेहरू नेपाली हुनुहुन्छ। अब अहिले म त्यहाँ छु, ती अब यहाँ त्यहाँ हुँदा मैले यहाँको अडियन्स मिस गरेँ। अब अहिले म यहाँ नेपालमा छु, मैले पक्कै पनि अमेरिकाको अडियन्स चाहिँ मैले अत्यन्तै मिस गरेको छु, जसले चाहिँ मलाई आएर काम गरेको ठाउँमा बाहिर आएर मलाई हेर्नुहुन्थ्यो, मसँग बोल्नुहुन्थ्यो, मलाई माया गर्नुहुन्थ्यो, मलाई इन्करेज गर्नुहुन्थ्यो, तपाईँ नेपाली फिल्म इन्डस्ट्रीमा फर्किनुहोस्, हामी तपाईँको मुभी हेर्न चाहन्छौँ, तपाईँ यसरी यहाँ काम गर्ने होइन भनेर भन्नुहुन्थ्यो। अनि आँसु आउँथ्यो, म मनमा नै एक्लै कहिले पनि देखाएन मैले, तर भित्रभित्र मलाई फिल चाहिँ हुन्थ्यो कति धेरै माया पाएँ मैले। अझै पनि म भित्रको आफ्नो जिन्दगीको पीडा त आफ्नो ठाउँमा छ, मसँग बाध्यता आफ्नो ठाउँमा छ, म किन काम गरिरहेको छु भनेर। तर पनि उहाँहरूले मलाई चाहिँ एज अ शुभचिन्तकको हिसाबले, उहाँहरूले मलाई एज अ फ्यानको हिसाबले मलाई करेज गर्नुभयो, तपाईँको ठाउँ यहाँ होइन, यहाँ त हामी काम गर्ने हो, तपाईँलाई त हामी स्क्रिनमा हेर्न चाहन्छौँ। अब ती अडियन्स चाहिँ मैले अहिले मिस गरिरहेको छु अमेरिकामा।
भनेपछि जिन्दगी मायामै अल्झेको रहेछ।
माया बिना त जीवन केही रहन्छ। त्यस कारणले मायाकै खोजीमा म चाहिँ हिँडेको थिएँ, माया यति धेरै पाएको छु, यसलाई निरन्तरता दिनलाई पुनः फेरि चलचित्रमा फर्किएको छु। किनभने मैले चलचित्र क्षेत्रमा आइनँ भने फेरि ती दर्शकहरूले मलाई बिर्सिनुहुन्छ। सुरुमा मलाई इन्करेज गर्नुहुन्छ, माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, तर पछि गएर रमेश उप्रेतीले नसुनेपछि मलाई बिर्सिदिनुहुन्छ। त्यो उहाँहरूको नजरबाट, उहाँहरूको मन मस्तीबाट म नहटौँ, सधैँ म बसिरहँ भन्ने हिसाबले पुनः फेरि म इन्डस्ट्रीमा फर्किने जमर्को गर्दैछु।
Thank you so much तपाईँको यो मिठो सत्कार, मिठो खाना र अमूल्य समयको लागि मजाको टिभीको परिवार, सम्पूर्ण परिवार एकदमै कृतज्ञ छ। खाना पनि मिठो थियो, बोली पनि साह्रै मिठो। तपाईँले निर्माण गर्ने फिल्म ऐश्वर्याको पनि सफलताको शुभकामना। त्योभन्दा अगाडि चाहिँ भाद्र 17 गतेदेखि रिलिज हुने फिल्म ब्रासलेट सफलताको शुभकामना।
धेरै धेरै आभारी छु, तपाईँ यहाँसम्म आइदिनु भयो, दुःख पाउनुभयो। मजाको टिभीको सम्पूर्ण परिवारप्रति म आभारी छु। नमस्कार। तपाईँहरूको कार्यक्रम अत्यन्तै सफल रहोस्, यसले सम्पूर्ण चाहिँ नेपालीहरूको मन मस्तीमा बस्न सकोस्। सम्पूर्ण आदरणीय दर्शकवृन्द, म कलाकार रमेश उप्रेती, कतिले चिन्नुहुन्न होला, म त्यही कलाकार हुँ जसले चाहिँ यो मायाको सागरदेखि लिएर थुप्रै गानाहरूमा तपाईँलाई चाहिँ सायद तपाईँ कति मान्छे बच्चा पनि हुनुहुन्थ्यो होला, अङ्कल भन्ने गाना सानो सानो बच्चाहरूले खुब नाचेको जस्तो लाग्छ मलाई प्यारेन्ट्स डेमा। उहाँ त्यही कलाकार पुनः फेरि एकचोटि हिम्मतका साथ तपाईँहरूको माया पाउन लागि चलचित्र ब्रासलेट मार्फत यो भदौ 17 गते तपाईँहरूको सहरमा विभिन्न सिल्भर स्क्रिनमा आउँदैछ र मलाई यो विश्वास छ तपाईँहरूले चाहिँ केही समय केही पैसा तपाईँले आफ्नो बचाइराखेको पैसा खर्च गरिदिनु होला, मेरो लागि 2-3 घन्टा टाइम मिलाएर हलसम्म नजिक पाएको पनि ठाउँमा गएर हेरिदिनु होला। यो फोर्स होइन, यो अनुरोध हो, मेरो हाम्ली रिक्वेस्ट हो, किनभने म तपाईँहरूको लागि भनेर चाहिँ म फर्केको हुँ। तपाईँले मलाई 3 घन्टा समय दिएर मेरो हलमा गएर मेरो चलचित्र हेरेर मलाई चाहिँ कमी कमजोरी र आशीर्वाद दिनुभयो भने मलाई अझै 20-25 वर्ष यस्तै वर्ष यही रूपमा चाहिँ म अझै 20 वर्ष 25 वर्ष काम गर्न सक्नेछु र तपाईँलाई विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट टाइपको चाहिँ राम्रा चलचित्र खेलेर बनाएर मनोरञ्जन दिनेछु भन्ने मेरो विश्वास छ।
अन्त्यमा दर्शकको मायाको लागि अङ्कल भन्ने गीत थोरै गुनगुनाइदिने हो।
पक्कै। यता नि सुन्दरी उता नि सुन्दरी, ए मेरी सुन्दरी ओ मेरी सुन्दरी, अङ्कल मायाको आगो लाग्यो कि, जङ्गलैमा खरायो जरायो, जङ्गलैमा खरायो जरायो, कोइली करायो, स्वर कुकु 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 कोइली करायो, 16 वर्षे जो बन्ने मनै हरायो, यो मायाको सागर मिलेर तरौला। आदरणीय दर्शकवृन्द, तिमी हुन्छ भन जेसुकै सहुला, जेसुकै सहुला। नमस्ते दर्शकवृन्द, माफी चाहन्छु तपाईँहरूको केही समय लिएँ, तपाईँले मलाई केही यो कार्यक्रम हेरेर टलरेट गरिदिनु भयो, ज्यादै आभारी छु। भाद्र 17 गते ब्रासलेट चलचित्र हेर्न नबिर्सनु होला।
Thank you so much.
नमस्ते।
तपाईँले गीत गाउँदा भाउजू पुरै मक्ख भएर गदगद हुनुहुन्छ। Thank you so much.
Thank you, thank you, नमस्ते।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।